नमस्कार मित्रगण, नमस्कार। दिग्दर्शन असम आफूहरू सबैलाई नै स्वागत छ। आशा छ सन्चो सुबिस्तै हुनुहुन्छ, निको आनन्दै हुनुहुन्छ। प्रश्न आयो सन्चो सुबिस्ताको र मैले दिग्दर्शन असममा त्यस्तो खालको प्रसङ्ग ल्याएको पनि थिइनँ। आज एउटा नयाँ प्रसङ्ग ल्याउँदैछु। यो सन्चो बिसन्चो हुने कुरो, यो जुन शरीरको कुरो, खलु धर्म साधना हुन्थ्यो, तर अहिले कस्तो भएको छ भने शरीरम खलु व्याधि मन्दिरम, शरीर एउटा व्याधि मन्दिर भइसकेको छ। र आज म त्यही व्याधि, त्यही शरीरको एउटा वार्ता लिएर तपाईँहरू समक्ष म आएको छु। हाम्रो एकजना गोर्खे भाइ, गोर्खे एकजना मानिस साह्रै सङ्कटमा, आपदमा छन्। असमको एन.सी. हिल्स अपर बाघेटारका एक व्यक्ति, सुन्दर सुठाम व्यक्ति जीवन जैसी साह्रै अभरमा पर्नुभएको छ। लखनऊको हस्पिटलमा उपचाररत हुनुहुन्छ अहिले। असाध्यको बिमार हो, यो सोच्दै सोच्न नसक्ने, शरीर बिस्तार बिस्तारो सडिँदै जाने, पोचिँदै जाने। नाम पनि त्यसको एउटा अप्ठ्यारो कस्तो रहेछ भने फर्नियर ग्याङ्ग्रिन अरे। सो पोचिँदै जाने, सडिँदै जाने र आतेश परेर अहिले उपायन्तर भएर लखनऊको हस्पिटलमा उपचाररत छन् जीवन जैसी। उहाँहरूको घर असमको एन.सी. हिल्सको अपर बाघेटार हो र उहाँहरूले विभिन्न मिडियालाई गुहार माग्नुभएछ, दिग्दर्शन असमलाई पनि आफ्नो वार्ताहरू, उहाँहरूको दुःखको कुरा जनाइदिनु, हामी अभरमा परेका छौँ, धेरै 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 लाख लाख रुपियाँको आवश्यक छ, आफ्नो भएको पैसा पनि धेरै खर्च गर्नुभयो। अहिलेसम्म 3वटा अपरेसन भइसकेको छ, शल्य चिकित्सा भइसकेको छ र अझै एक दुईवटा गर्नुपर्छ भन्ने डाक्टरले भनेछन् र साह्रै सङ्कटमा हुनुहुन्छ। अर्थ भएको हातमा भएको पनि सबै सकियो र के गरौँ कसो गरौँ, असहाय अवस्थामा, आतुर अवस्थामा उहाँहरूले गुहार माग्नुभएछ र दिग्दर्शन असमका मेरा सबै साथीलाई म पनि रेवती मोहन तिमसेना हजुरहरूसँग गुहार माग्छु, आफूहरूले थोरै थोरै गरेर भए पनि मद्दत गर्नुहोस्। स्क्रिनमा तपाईँलाई नम्बर पनि भनिदिन्छु, फोन पेको नम्बर भनिदिन्छु म, 6900257232। फेरि भन्दैछु, यो फोन पे गर्न सकिने नम्बर हो 6900257232। यो नम्बर स्क्रिनमा पनि तपाईँहरू देख्न पाउनुहुन्छ र खुब छिटै नै अलिअलि गरेर भए पनि थोपा थोपाले सागर बनिन्छ। तपाईँहरूको सानो सानो मद्दतले मानिसको जीवन प्राण रक्षा पनि हुन्छ, ठुलो मद्दत हुन्छ भन्ने हामीहरूको आशा छ। र एउटा सानी बच्ची पनि छन्, उहाँको सानो एउटा बच्ची काखामा बच्ची छन् र उहाँको घरका मानिसहरूले, उहाँको परिवारले तपाईँहरू समक्ष केही निवेदन पनि गर्नुहुन्छ। म त्यसको भिडियो पनि तपाईँहरूलाई देखाउँछु र केही एउटा मद्दत गरौँ है।
यस्तो
अवस्थामा मद्दत गरिएछ भने भगवान् पनि खुसी हुनुहुन्छ र यस्तो दुष्ट, यस्तो आतुर अवस्थामा यदि हामीले के गर्न सक्यौँ भने भगवान् पनि खुसी हुनुहुन्छ। र मेरो एकान्त बिन्ती छ, म रेवती मोहन तिमसेनाको, तपाईँहरूले आफ्नो इच्छा अनुसार, आफ्नो औकात अनुसार यो गोर्खे परिवारलाई, यो गोर्खे व्यक्तिलाई निको हुने गरी सबैले मद्दत गरौँ, त्यही आशा राखेँ। म अब सुन्नुहोस् उहाँहरूले उहाँहरूको व्यक्तिगत कुरा, उहाँहरूको घर गर्दैछु यसो होला।
कुरा।
सबैमा आशा राख्दै मैले यो गुहार मैले पनि तपाईँहरू समक्ष जाहिर गरेँ है। नमस्कार।
नमस्ते, मेरो नाम अनिता देवी, उहाँ मेरो हस्बेन्ड हुनुहुन्छ जीवन जोशी। हामी असम डिमा हसाउ डिस्ट्रिक्ट अपर बाघेटारको निवासी हौँ। आज हामी 70 दिनदेखि लखनऊ हस्पिटलमा भर्ना भएका छौँ। उहाँलाई कहिले नसुनिएको बिमारी फोर्नियर ग्याङ्ग्रिन भन्ने रोग लागेको रहेछ। उहाँको 3वटा सर्जरी भइसक्यो, अझै एउटा सर्जरी हुन बाँकी नै छ। आज हामीसँग इलाज गर्ने पैसा पनि सिद्धिसक्यो। त्यसैले हजुरहरूसँग उपचारको लागि मद्दत माग्दैछौँ। कृपया गरी हजुरहरूको सक्दो सहयोगको उम्मिद राख्दछौँ। धन्यवाद।